अहिलेको स्थितिमा काङ्ग्रेस र एमाले जस्ता पार्टीहरू चाहिँ अहिले नेतृत्वमा नआउने र सानो शक्ति भए यदि भने देश चाहिँ धेरै धेरै चाहिँ दुर्घटनामा जाने स्थिति चाहिँ बन्न सक्छ, होइन?
कुन पार्टी आउँदाखेरि देशलाई चाहिँ अलिक
कुखुरालाई भोट माग्नेदेखि डमीलाई भोट माग्नेसम्म आएर चाहिँ हाम्रा कानुन बनायो भने के होला भन्ने कुरा चाहिँ विश्लेषण सबै साथीहरूले गरौँ। एमाले आउनु परेन, काङ्ग्रेस आउनु परेन, तर ठुला दलहरू चाहिँ, स्थापित दलहरू चाहिँ कम्तीमा संसदमा प्रभावकारी भूमिका खेलुन् भन्ने चाहना हो। कसले जितोस् हारोस् मलाई समस्या भएन, तर पुराना पार्टीहरू जस्तो कि होइन, एमाले, काङ्ग्रेस, नेकपा यस्ता पार्टीहरू चाहिँ शक्तिमा सानो नहुन् संसदमा भन्ने कुरा हो मेरो। कति जित्नुपर्छ त्यो जनताको हातमा छ, सानो नहुन् भन्ने कुरा हो। किन हाम्रो छिमेकमा दुईवटा देश छन्, चाइना र इन्डिया। त्यो दुइटै देश के छ भन्दा एकले अर्का विरुद्ध चाहिँ नेपाल प्रयोग नहोस् भन्ने चाहन्छ सधैँ, र अर्को देश छ सुदूर पारी अमेरिका, होइन? अमेरिकाले वर्चस्व कायम गर्न चाहन्छ सधैँ। यहाँ टाउकोमा टेकेर के अरे टाउकोमा टेकेर गोली हान्ने भन्छन्, त्यस्तै नेपाललाई चाहिँ क्रीडास्थल बन्न चाहन्छन् देशहरूले। त्यस्तो स्थितिमा नेपाल चाहिँ संयम हुनुपर्छ भन्ने कुरा हो। त्यसका लागि हामीले हाम्रा स्ट्रेन्थ चाहिँ बनाउनुपर्छ। चुनाव जित्नु ठुलो कुरो होइन क्या, देश रहने वा नरहने चाहिँ त्यो चाहिँ इम्पोर्टेन्ट कुरा हो।
चुनाव हुन्छ कि हुन्न भन्ने कुरा?
चुनाव त हुन्छ, अब चुनाव त हुन्छ।
हुन्छ? स्योर हुन्छ?
चुनाव त हुन्छ, चुनाव नहुने त कुरा छैन। अब जस्तै परिस्थिति भए पनि चुनाव त हुन्छ।